तरवारको धार जस्तो छ काठमाडौँ उपत्यकाको सडक यात्रा। एक त साँगुरा सडक, अर्कोतिर अतिक्रमित सडक पेटीले चेपुवामा परेका छन् सडक बटुवा। त्यसो त अनुशासनहीन चालक र पाइलै पछि हतार हुने बटुवाका कारण समेत काठमाडौँ उपत्यकाको सडक यात्रा चाहेरै पनि सहज छैन। यही अवस्था नै ट्राफिक प्रहरी र सडक यात्रुकै लागि ठुलै चुनौती बन्न पुगेको छ। त्यसो त सहरमा बाटो काट्न बनाइएका ओभरहेड ब्रिजको न प्रयोग नै भएको छ न जेब्रा क्रसको।
ट्राफिक लाइट बल्ल बल्ल सुरु भएको छ अनि मान्छेहरूलाई एक्सपिरियन्स छैन, अनि स्कुलमा नै यस्तो नर्मली यस्तो ट्राफिक नलेजहरू पढाएको छैन नि त, अनि त्यही भएर मान्छेलाई चाहिँ पहिलेकै बानी लागिरहेछ, अनि ट्राफिक लाइट हेर्दा नै हेर्दैनन्, जेब्रा क्रसिङ मात्रै भन्छन्। अनि त्यही नै भएर मलाई लाग्छ अब सरकारले सबै कम्युनिटीहरूले चाहिँ सिकाउनु पर्छ ट्राफिक लाइटको बारेमा।
जेब्रा क्रसमै बाटो काट्दा समेत अनाहकमा मारिनुपर्ने नियतिबाट पनि हामी मुक्त रहेनौँ। यात्रु र सवारी साधन सहज व्यवस्थापनका लागि राखिएका सडक बत्ती नै दुरुपयोग भइरहेको कैयौँ दृष्टान्त उपत्यकाको मुख्य मुख्य चोकमा टक्क उभिएर हेर्दा देखिन्छन्। हाम्रा यात्राहरू हामी आफै नै दुःखदायी बनाउँदै गएका छौँ। त्यसैले त दिन प्रतिदिनको बढ्दो जनसङ्ख्या र सवारी चाप व्यवस्थापन गर्न नै चुनौती छ भन्छन् ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठ।
यो ट्राफिक सहजता एक स्थानबाट अर्को स्थानमा जुन जानको लागि ट्राफिक व्यवस्थापनको लागि अहिले हालसालै सम्बन्धित निकायसँग समन्वय गरेर हामीले 12 ठाउँमा यो ट्राफिक लाइट सञ्चालनको अवस्थामा छ। जस्तै नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला, यो सिंहदरबार, तिनकुने, कालीमाटी लगायत क्षेत्रहरूमा। र अहिले ती स्थानहरूमा सँगै पेडेस्ट्रियन को लागि बाटो काट्नको लागि समेत ती ठाउँमा पेडेस्ट्रियन लाइटको व्यवस्थापन गरिएको छ। त्यसमा अब कतिपय मान्छेहरूले, कतिपय नागरिकहरूले भर्खरै ट्राफिक लाइट सञ्चालनमा आएको भएर अलि झुकिनु पनि भएको छ। त्यसको लागि ट्राफिक थप जनशक्ति व्यवस्थापन गरेर त्यहाँ व्यवस्था मिलाइएको छ। जस्तै जेब्रा क्रसिङबाट बाटो काट्ने ठाउँमा पनि ट्राफिकपट्टि प्रहरीहरू थप राखिएको छ र उहाँहरूलाई त्यहाँ पेडेस्ट्रियनको लागि राखिएको बत्तीको सङ्केत अनुसार त्यहाँ हेरेर मात्रै बाटो काट्नु हुन भनेर हामीले अनुरोध पनि गर्ने गरेका छौँ।
ट्राफिक प्रहरीका तथ्याङ्क हेर्दा उपत्यकामा मात्र दैनिक करिब 12 लाख सवारी साधन गुड्छन्। सीमित बाटोमा असीमित सवारी व्यवस्थापन गर्न ट्राफिकलाई हम्मे हम्मे हुने गरेको देखिन्छ। सडकको क्षमताभन्दा बढी अन्धधुन्द सवारी सञ्चालनले अनुमति पाएका छन्। सवारी र यात्रु व्यवस्थापन गर्नको लागि भन्दै विभिन्न 8 चोकमा ट्राफिक बत्ती फेरि सञ्चालनमा ल्याइएको छ। लामो समय बन्द रहेको उपत्यकाका 8 मुख्य चोकमा महानगरीय ट्राफिक प्रहरी महाशाखा र सडक विभागको समन्वयमा ट्राफिक बत्ती जडान गरिएको हो। पुतली सडक, पद्मोदय मोड, सिंहदरबार, पुरानो बानेश्वर, नयाँ बानेश्वर, तिनकुने, गौशाला र ललितपुरको महापालमा ट्राफिक लाइट पूर्ण सञ्चालनमा ल्याइएको छ। वर्षौंसम्म ट्राफिकको हातको इसारामा सडक प्रयोग गरिरहेका यात्रुले ट्राफिक लाइटलाई कसरी लिएका छन् त?
मान्छेहरूलाई एक त थाहा नै हुँदैन यता राखेको छ भनेर, किनभने नेपालको धेरै हामी रोड्सहरूमा हेर्ने हो भने यस्तो टाइमिङवाला राखेको छैन होइन। अनि त्यो कारणले गर्दाखेरि पनि मान्छे जेब्रा क्रसिङ भन्ने बित्तिकै अब काट्ने होला भनेर जान्छ। अनि अर्को चाहिँ अब ignorance of law is no excuse भन्छ, तर मान्छेहरूलाई त्यो विषयमा जानकारी नै छैन। अनि नेपालीहरूलाई अर्को के पनि छ भन्दाखेरि राम्रोसँग ट्रेनिङ गाइडेन्स, अब जस्तै अघि त्यहाँ बाटो काट्ने मान्छेहरूले कुरा गरिरहेको थियो, ट्राफिक रुल्स त पढ्यो तर के पढ्यो पढ्यो भनेर। त्यसैले स्कुलमा पनि अब स्टुडेन्ट्सहरूले राम्रोसँग ट्राफिक रुल्स मात्र पढाउने होइन, तर त्यसको एप्लिकेसन कसरी गर्ने त्यो पनि सिकाउनु पर्यो। अनि अर्को भनेको एउटा हुन्छ नि एउटा यथ्सहरू जुन अब अनएम्प्लोइड छ उनीहरूले पनि एउटा अब अवेरनेस प्रोग्राम गरेर मान्छेहरूलाई अझै ट्राफिक रुल्समा, किनभने अहिले रोड एक्सिडेन्टहरू धेरै भइरहेछ नि त, त्यसैले यो चाहिँ एउटा बर्निङ इस्यु हो, यसमा चाहिँ सबैजनाले सायद गर्नै पर्छ, त्यही हो। अनि इलिटरेटहरूको लागि पनि एउटा राम्रो मेथड्सहरू त्यो बुझ्दैन नि त, त्यसैले त्यसको लागि पनि एउटा केही व्यवस्था चाहिँ हुनुपर्छ।
यो खास पहिलादेखि नै जुन टाइमरको त्यो लगाएको छ त्यो बेलादेखि नै फलो गरेर सुरु गरे भए सबै यतिखेर सिस्टम बसिसक्थ्यो। तर बिचमा बन्द हुने, अहिले फेरि सुचारू हुने, बिचमा बन्द हुने, सुचारू भएकोले मान्छेले कतिपय त्यो लगाएको छ कि छैन वास्तै नगरिकन हिँड्छ एक।
कतिपयलाई त्यसको के काम भन्ने कुरै थाहा छैन। नम्बर वान यो जनचेतनाकै अभाव हो भन्छु भन्नु मेन कुरो त। बिस्तारै समय बित्दै गएपछि सायद बानी होला नि सबैजना।
13 वर्षपछि उपत्यकाको चोकमा ट्राफिक बत्ती बल्नु जति सुखद हो, त्यसको प्रयोग नहुँदा सवारी व्यवस्थापन उति सहज हुन सकेको छैन। सडक यात्रामा हुने गरेका कैयौँ दृष्टान्त केलाएर हेर्दा उपत्यकामा सडक दुर्घटना बढ्नु वा सवारी जाम कम नहुनुमा ट्राफिक बत्तीको सहज व्यवस्थापन नहुनु रहँदै आएको देखिन्छ।